IT Sansar, information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you.
नमस्कार, युट्युब च्यानल IT संसार हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले सवारी चालक अनुमति पत्रको अनलाइन फारम कसरी सजिलै भर्न सकिन्छ यो बारेमा हामीले जानकारी लिएर आएका छौँ। तपाईले मोबाइल, ल्यापटप अथवा कम्प्युटर प्रयोग गरेर घरमै बसे बसे सवारी चालक अनुमति पत्रको फारम भर्न सक्नुहुन्छ। यसको लागि तपाईको कम्प्युटरमा भएको कुनै एउटा ब्राउजर खोल्नुहोस्। जस्तो म एउटा गुगल क्रोम खोल्न गइरहेको छु र यातायात व्यवस्था विभागको वेबसाइट www.dotm.gov.np यो वेबसाइट तपाईले लगइन गर्नुहोस्। यसरी लगइन गरिसकेपछि तपाईको यो वेबसाइट खोल्छ, यातायात व्यवस्था विभागको वेबसाइट खोल्छ। यो आएको सूचनालाई तपाईले यहाँनिर इन्टु गरिदिनुहोस् र अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेको छ। यहाँ केही पोर्टलहरू दिएको छ। हामी यता राइट साइडमा देख्न सक्छौँ केही महत्त्वपूर्ण लिङ्कमा अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली, त्यसै गरी इम्बोस नम्बर प्लेट प्रणाली, सवारी चालक अनुमति पत्र खोजी हैन, करको दर, एनएम या थुप्रै पोर्टलमध्ये हामीले नयाँ लाइसेन्सको लागि एप्लिकेसन फर्म भर्नुपर्ने भएको हुनाले अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीको यो लिङ्कमा हामी जान्छौँ। यसरी अनलाइन सवारी चालक अनुमति पत्रमा क्लिक गरिसकेपछि यो पेज आउँछ, अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर यहाँ केही निर्देशन दिएको छ। जस्तो फर्स्टमा लेखेको छ opening time of online form registration from 6 to 10 PM भनेको छ, बिहान 6 देखि 10 सम्म भर्न सकिन्छ हैन। त्यसरी form is registered only if there is a quota available. हामीले त्यहाँ भर्दाखेरि एउटा समस्या आउँछ, कोटा is limited भनेर हैन। यदि कोटा भरिसकेको छ भने तपाईको अनलाइन रजिस्ट्रेसन फारम चाहिँ रजिस्टर हुँदैन। त्यसैले जति सक्दो छिटो हामीले यो अनलाइन फारम खोल्न बित्तिकै भर्नुपर्ने हुन्छ। जतिखेर यातायात व्यवस्था विभागले अनलाइन सवारी लाइसेन्सको यो फर्म खुलाउँछ, बिहानै 6 बज्न बित्तिकै यो भर्न चाहिँ सुरु गरिहाल्नुपर्छ। किनकि एकै दिनमा सबै कोटा भरेर भ्याइन सक्छ, किनकि यो निकै ठुलो ग्यापमा खुल्ने गर्छ। धेरैजनाले सवारी चालकको अनुमति पत्र लिन चाहनुहुन्छ, त्यही भएर यो कोटा भ्याइने भएको हुनाले तपाईँले जति सक्दो छिटो यो लाइसेन्स चाहिँ खुल्न बित्तिकै रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। अर्को छ quota allocated maximum for 1 week, Sunday, Monday, Tuesday, Wednesday भनेको छ। त्यसरी अर्को छ category and mobile number field are mandatory and non editable. हामीले यहाँको यो अनलाइन फारम भर्दाखेरि क्याटेगोरीमा र आफ्नो मोबाइल नम्बर चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ, म्यान्डेटरी भनेको अनिवार्य राख्नुपर्ने हुन्छ र त्यसलाई हामीले एकचोटि राखिसकेपछि एडिट गर्न मिल्दैन। त्यसैले हाम्रो हाम्रो यकिन गरेर मात्र राख्नुपर्ने हुन्छ। अर्को छ re-registration after expiry of appointment date of transport management office visit will be allowed only after 15 days. हामीले फेरि रि-रजिस्टर गर्न, एकचोटि रजिस्टर गरेपछि फेरि भोलिपल्टै म अर्को ठाउँबाट गर्छु भन्न मिल्दैन, 15 दिन पछाडि मात्रै यो चाहिँ अफिसमा भिजिट गरिसकेपछि मात्रै गर्न मिल्छ। अर्को छ re-register will be allowed only after 90 days in case of the exam failure. यदि इक्जाममा फेल भइयो भने 90 दिनसम्म इक्जाम चाहिँ दिइयो, ट्रायल अथवा लिखित इक्जाम चाहिँ दिइयो, तर फेल भइयो भने 90 दिनसम्म चाहिँ फेरि म दर्ता गर्छु, नयाँ दर्ता गर्छु भन्न मिल्दैन। 90 दिनसम्म रिट्रायल चाहिँ दिन मिल्छ हैन। 90 दिनभित्र जति पनि खुल्छ 3 चोटिसम्म दिन मिल्छ। अर्को छ applicant can check the application as well as license status through check status button. यही वेबसाइटमा चेक स्ट्याटस भन्ने एउटा बटन छ, त्यहाँ क्लिक गरेर आफूले दिएको एप्लिकेसनको प्रोसेस के भइरहेको छ त्यो चाहिँ बुझ्न सकिन्छ। To know about written exam result, type following information and send number 33001 from mobile with WT space application ID. यो लेखेर चाहिँ हामीले स्पेस गर्यो भने हाम्रो रिजल्ट आइसकेपछि हामी पास भयौँ अथवा फेल भयौँ यो मोबाइलबाटै हामी हेर्न सक्छौँ। र लास्टमा छ to know about smart card printed or not, type the printing information and send the number 33001 from mobile. यसको लागि LC license space application ID हामीले यति टाइप गरेर एसएमएस गर्यौँ भने हाम्रो लाइसेन्स, स्मार्ट लाइसेन्स चाहिँ प्रिन्ट भएको छ कि छैन भन्ने कुरा पनि हामी घरबाटै थाहा पाउन सक्छौँ। अब हामी अगाडि बढ्नको लागि अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन लेखेकोमा क्लिक गर्छौँ र अब हामी यहाँ देख्न सक्छौँ यसमा हामीले सिटिजनसिपमा नेपाल र सिलेक्ट एप्लायर भन्ने ठाउँमा चाहिँ हामी नयाँ लाइसेन्स लिनुको लागि चाहिँ हामीले न्यू लाइसेन्समा क्लिक गर्छौँ। त्यसरी हामीले एउटा लिइसकेका छौँ, जस्तो मोटरसाइकल लिइसकेका छौँ, अब कार जिपको लिन्छौँ भने हामीले एड क्याटेगोरीमा क्लिक गर्छौँ। यसरी अप्सन छान्नुपर्ने हुन्छ। यो मध्ये हामीले अहिले गर्ने भनेको चाहिँ न्यू लाइसेन्स हो। न्यू लाइसेन्समा हामी क्लिक गर्छौँ र हामी प्रोसेसमा क्लिक गर्छौँ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा हाम्रो यहाँ एप्लिकेसन फर्म खुलेको छ होइन। यो एप्लिकेसन फर्ममा चाहिँ डेमोग्राफिक डिटेल्स छ, त्यसरी एड्रेस छ, त्यसै गरी क्याटेगोरी छ, ती सबै कुराहरू हामीले भर्नुपर्ने हुन्छ। जस्तो यसमा डेमोग्राफिक डिटेल्समा चाहिँ व्यक्तिगत विवरण सबै राख्नुपर्ने हुन्छ र यहाँ स्टार लागेको चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ। स्टार नलागेको ठाउँमा हामीले भरे पनि हुन्छ, त्यो अनिवार्य चाहिँ हुँदैन। जस्तो एप्लिकेन्ट फर्स्ट नेम छ, यहाँ चाहिँ आफ्नो फर्स्ट नेम लेख्नु पर्यो होइन। त्यसरी मिडल नेम छ भने त्यो लेख्नुहोस्, छैन भने छोडिदिनुहोस्। त्यसरी एप्लिकेसन लास्ट नेम, त्यहाँ चाहिँ आफ्नो नामको थर लेख्नुहोस्। त्यसरी डिओबीमा चाहिँ तपाईँले विक्रमसम्म छान्दा पनि हुन्छ, विक्रमसम्म छान्नुभयो भने इस्वीसम्म चाहिँ आफै आउँछ र एजमा लेख्नु पर्दैन, यहाँ डेट राख्ने बित्तिकै एज चाहिँ अटोमेटिकली आफै आउँछ। जेन्डर तपाईँ मेल हो कि फिमेल हो, महिला पुरुष के हो होइन, अथवा तेर्सो लिङ्ग के हो, यसबाट छान्नु होला। त्यसरी अर्को अकुपेसन छ, यो चाहिँ अनिवार्य छैन, तपाईँको पेसा राख्न सक्नुहुन्छ, एजुकेसन राख्न सक्नुहुन्छ। ब्लड ग्रुप चाहिँ अनिवार्य हो, तपाईँको ब्लड ग्रुप कुन हो, ए होइन अथवा ए प्लस, कुन चाहिँ ब्लड ग्रुप हो त्यो राख्नुपर्ने हुन्छ। अर्को सिटिजनसिप छ, यो चाहिँ नेपाल अटोमेटिकल्ली यहाँ राखिदिएको छ, नेपाल भएको हुनाले। अर्को छ सिटिजनसिप नम्बर, नागरिकता नम्बर तपाईँको कति हो त्यो पनि राख्नुपर्ने हुन्छ अनिवार्य। अर्को छ सिटिजन इस्यु डिस्ट्रिक्ट, तपाईँको सिटिजन चाहिँ कुन जिल्लाबाट जारी भएको त्यो राख्नुपर्ने हुन्छ। अर्को पासपोर्ट नम्बर, यो अनिवार्य छैन, पासपोर्ट इस्यु यो पनि अनिवार्य छैन। अर्को छ आइडेन्टिटी मार्क, तपाईँको पहिचान गर्ने कुनै चिनारी छ भने त्यो राख्न सक्नुहुन्छ। अर्को छ विटनेस फर्स्ट नेम, तपाईँले इच्छाएको व्यक्तिको पहिलो नेम, त्यसै गरी मिडल नेम र लास्ट नेम तपाईँले राख्नुपर्ने हुन्छ। र रिलेसनसिप के हो, तपाईँको इच्छाएको व्यक्तिसँगको रिलेसन के हो होइन, जस्तो बुवा हुनसक्छ होइन, फादर मदर के हो, यो राख्नुपर्छ। अर्को तपाईँलाई ट्रेनर नेम भनेको छ, यो ट्रेनर नेम भनेको चाहिँ तपाईँले यो बाइक सिक्दाखेरि ट्रेनिङ सेन्टरमा गएर सिक्नुभएको भने कसले सिकाएको, उहाँको नाम र उहाँको लाइसेन्स नम्बर लेखेर अगाडि बढ्नुपर्ने हुन्छ। यसरी हामीले डेमोग्राफिक डिटेल्स राखिसकेपछि अब एड्रेसको यहाँ छ, एड्रेसमा चाहिँ पर्मानेन्ट एड्रेस र प्रेजेन्ट एड्रेस, स्थायी ठेगाना र हालको ठेगाना भनेर दुईवटा छ। यसमा तपाईँले जोन भनेको अञ्चल पहिलेकै यहाँ छान्नुपर्छ होइन, जोन अञ्चल छान्नुहोस्। त्यसरी डिस्ट्रिक्ट भनेको जिल्ला, त्यसरी भिलेज भनेको अब तपाईँको कुन भिलेज भयो होइन, अहिलेको रुरल म्युनिसिपालिटी देखाउँछ अथवा कुन देखाउँछ यहाँबाट छान्नुपर्ने हुन्छ। त्यसरी वार्ड नम्बर, तपाईँले वार्ड नम्बर लेख्नु होला यहाँ। त्यसरी टोल, अब तपाईँको टोल आफ्नो गाउँको नाम लेख्नु होला, ब्लक नम्बर छ भने लेख्नुहोस् होइन। त्यसरी मोबाइल नम्बर चाहिँ अनिवार्य हो, यहाँनिर चाहिँ एकदम तपाईँको मोबाइल नम्बर लेख्नुपर्छ, यसमा तपाईँको एसएमएस आउने भएको हुनाले। अफिस कन्ट्याक्ट नम्बर छ भने लेख्नुहोस्, अनिवार्य छैन। त्यसरी कन्ट्याक्ट नम्बर अर्को इमर्जेन्सी, यहाँ पनि तपाईँले ए माथि लेखेको मोबाइल नम्बरलाई यसमा पनि लेख्नु होला, यो चाहिँ कन्ट्याक्ट गर्नको लागि हो। र इमेल एड्रेस यदि छ भने तपाईँले इमेल एड्रेस पनि राख्नुपर्ने हुन्छ। र अर्को प्रेजेन्ट एड्रेस छ, प्रेजेन्ट एड्रेस तपाईँ यदि तपाईँको स्थायी ठेगाना र हाल बसिरहेको ठाउँ फरक फरक छ भने प्रेजेन्ट एड्रेसमा तपाईँ बसिरहेको ठाउँको एड्रेस लेख्न सक्नुहुन्छ। यदि सेम हो भने तपाईँले यहाँनिर सजिलैसँग सेम एज पर्मानेन्ट भनेर लेखेको छ, यो सेम एज पर्मानेन्टमा तपाईँले टिक लगाइदिनु भयो भने माथि तपाईँले जुन एड्रेस छान्नु भएको छ त्यो तल सेम आउने गर्दछ। त्यसै गरी इक्जाम इन्फर्मेसन छ, एज अ सेलेक्ट क्याटेगोरी, तपाईँले के को लागि ट्रायल अथवा यो लाइसेन्सको लागि भर लाग्नु भएको होइन। जस्तो एमा मोटर साइकल, स्कुटर, मोपेड भनेको छ होइन। तपाईँले मोटरसाइकल ए ग्रुप भर्नुभयो भने त्यसले तपाईँले मोटरसाइकल, स्कुटर, मोपेड तिनवटै चलाउन पाउनुहुन्छ। त्यसरी बीमा कार, जिप, डेलिभरी भ्यान भनेको छ, सीमा टेम्पो, अटो रिक्सा भनेको छ होइन। तपाईँले कुन क्याटेगोरीको लागि चाहिँ लाइसेन्स दिन लाग्नु भएको हो यो छान्नुपर्ने हुन्छ। यो पनि तपाईँले एकचोटि छानिसकेपछि सच्याउन मिल्दैन। यसरी तपाईँले सिलेक्ट क्याटेगोरीमा एउटा कुनै क्याटेगोरी छानिसकेपछि अब तपाईँले कहाँदेखि यो लाइसेन्स दिने हो, आफ्नो जोन छान्नुपर्ने हुन्छ होइन। जस्तो यहाँनिर सिलेक्ट जोन लेखेको छ, यसमा चाहिँ कुन अञ्चलको यातायात व्यवस्था कार्यालयबाट तपाईँले यो ट्रायल दिने हो त्यो सेन्टर छान्नुपर्ने हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। त्यसरी लाइसेन्स इस्यु अफिस, कुन अफिसबाट तपाईँले यहाँनिर जोन छान्न बित्तिकै त्यो जोनमा भएका लाइसेन्स इस्यु अफिसहरू आउँछन्, तपाईँले त्यहाँबाट एउटा छान्नुपर्ने हुन्छ। तपाईँले यसरी छान्दाखेरि चाहिँ जहाँबाट सहज हुन्छ, तपाईँले जहाँबाट नजिक पर्छ त्यहाँको चाहिँ छान्न सक्नुहुन्छ। र यहाँ लास्टमा एउटा क्याप्चा दिएको छ, यो क्याप्चा चाहिँ तपाईँले टाइप गर्नुपर्छ, म चाहिँ ह्युमन हो भनेर जान्नुको लागि होइन, कुनै रोबोटले काम गरिरहेको छैन भनेर यो कम्प्युटरले यो सफ्टवेयरले बुझोस् भनेर यहाँनिर दिएको क्याप्चालाई टाइप गरेर तपाईँले यसलाई सबमिट गर्नुपर्ने हुन्छ। यसरी सबमिट गरेपछि एकचोटि फेरि तपाईँको यो रिभ्यू देखाउँछ, सबै तपाईँले के के भर्नुभयो त्यो सबै कुराहरू यहाँ देखाएको छ, हामी यहाँ देख्न सक्छौँ होइन। र यसको केही तल तपाईँ जानुभयो भने तपाईँ यहाँ एडिट गर्ने अप्सन देख्न सक्नुहुन्छ र यसलाई सेभ गर्ने अप्सन देख्नुहुन्छ। यहाँ दुईवटा बटन छ होइन, एउटा सेभ गर्ने, एउटा एडिट गर्ने। तपाईँको के के मिस्टेक छ भने तपाईँ फेरि एडिट गर्न सक्नुहुन्छ, छैन भने तपाईँ डाइरेक्टली अब सेभ गर्न सक्नुहुन्छ।
तपाईले सेभ बटनमा क्लिक गर्नुभयो भने एप्लिकेसन सेभ सक्सेसफुल्ली भनेर एउटा नम्बर आउँछ, रेफरेन्स नम्बर आउँछ। त्यो रेफरेन्स नम्बर चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। यो रेफरेन्स नम्बर तपाईले पछि लिखित इक्जाम दिँदा जाँदाखेरि, ट्रायल दिन जाँदाखेरि तपाईले त्यो लिँदा सजिलो हुन्छ वा खोज्नलाई। जस्तो बायोमेट्रिकमा जानुपर्ने हुन्छ हैन, तपाईले आफ्नो बायोमेट्रिक गर्नको लागि नजिकको कार्यालय जहाँ भर्नु भएको छ त्यहाँ जानुपर्छ। त्यति बेला चाहिँ तपाईले यो रेफरेन्स नम्बर दिनुभयो भने सजिलो हुन्छ। अर्थात् तपाईले यसलाई प्रिन्ट गरेर पनि लिन सक्नुहुन्छ। यो फर्मलाई प्रिन्ट गरेर लिनुपर्ने हुन्छ। यहाँ डाउनलोड पिडिएफ आएको छ, यो डाउनलोड पिडिएफ लेखेको ठाउँमा क्लिक गरेर तपाईले सेभ गरेर लिन सक्नुहुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो मेहनतको लागि एक सब्सक्राइब गर्नुहोला। त्यसरी भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आगामी दिनमा यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछौँ। यो भिडियोबाट चाहिँ हामी छुट्न चाहन्छौँ। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल IT संसार।